आफ्नो नीति सिद्धान्त र नियमलाई चाहिँ नि सधैँ बनाइराख्नु होला र त्यसलाई त्यही हिसाबले फलोअप पनि गर्दै जानुहोला। किन त भन्दा आज धेरैजसो मानिसहरूले असफलता प्राप्त गर्नुमा आफ्नो नीति नियम सिद्धान्त केही समयसम्म त्यसलाई हैन प्रयोग गर्दै गए र केही समयपछि त्यसलाई हैन हटाउँदै गए। त्यसैले असफलताको सामना गर्दै जानु पर्यो। त्यसैले धेरै मानिसहरूमा आज असफलता प्राप्त गरेको थाहा हुने बित्तिकै के हुन्छ भनेपछि त्यहाँ नीति नियम र सिद्धान्त अनुसारले काम भइरहेको छैन। जब नीति नियम र सिद्धान्तले काम हुन छोड्छ नि, पक्कै पनि असफलताको सामना गर्नुपर्ने हुन्छ। आज धेरैजसो मानिसहरू आफ्नो कन्ट्री छोडेर हैन विदेशी भूमिमा रमाइरहेका छन्। आफ्नो कन्ट्रीको हैन पैसा लिएर गएर भनौँ न अन्य कन्ट्रीहरूमा रमाइरहेका छन् र भोलि आफ्नो कन्ट्री फर्किँदाखेरि पक्कै पनि तिनीहरू हैन जेलको सजाय भोग्नुपर्ने स्थिति हुन सक्छ। त्यसैले समय परिस्थिति कालखण्डलाई निहाल्दाखेरि हैन नीति नियमका कार्यहरू सिद्धान्त हैन जति पनि हुने गर्छन् नि हैन, तिनीहरू सबैलाई आफूले हैन अँगाल्दै लानुपर्ने हुन्छ र भोलि आउने दिन पक्कै पनि हैन सङ्कटको घडी सामना गर्दै पनि भोलि पोजिटिभ हैन थिङ्किङ राख्दै अगाडि बढ्न सकिन्छ। त्यसैले जीवनलाई बडा नजिकबाट निहाल्दाखेरि हैन आफूले गर्नुपर्ने कर्तव्यहरू गर्दै जाने र आफ्नो अनुसार अगाडि बढ्दै जानाले हैन भोलि आउने दिन पक्कै पनि राम्रो हुनेछ हैन। त्यसपछि कुनै पनि चिजलाई सहज बनाउनको निम्ति हैन आफूले आफ्नो किसिमका नीति नियम र सिद्धान्तहरू बनाउँदै जानुपर्ने हुन्छ र त्यही अनुसार विषय अनुसार आफू चल्नुपर्ने नीति नियम सिद्धान्तहरू हैन धर्मसँग सम्बन्धित रहेर र सत्यको काम कुराहरू रहेर हुनपर्ने हुन्छ। फेरि धर्म र सत्यतामा आधारित छैन भनेदेखि क्षणिक रूपमा त राम्रो हुन सक्ला, तर दिगो रूपमा चाहिँ त्यसले पक्कै पनि हानि पुर्याउनेछ हैन। त्यसैले जुनसुकै कार्य गर्दा पनि आजसम्म जे जस्तो गर्नुभयो आफ्नो ठाउँमा छ, तर आफ्ना नीति नियम र सिद्धान्त अनुसारले नै चल्नुहोला।